सम्पूर्णलाई हार्दिक नमस्कार। आज म एउटा विषयवस्तुमा तपाईलाई जानकारी लिएर आएको छु। तपाईलाई थाहा नै छ, तपाई सम्पूर्ण घर परिवारले गर्नुभएकै कुरा स्वास्थ्य बीमा तपाईले सम्पूर्णले गर्नुभएको छ र केही केही साथीहरूले गर्नुभएको छैन होला। तैपनि आज म तपाईलाई तपाईले गरिरहेको स्वास्थ्य बीमाको नवीकरण कसरी गर्ने भन्ने विषयमा चाहिँ अनलाइन तरिका सिकाउन लागिरहेको छु। जुन चाहिँ हामी पहिला पहिला चाहिँ एउटा फर्ममा चाहिँ पैसा बुझाएर चाहिँ त्यही फर्मलाई चाहिँ आफ्नो जिल्ला अथवा केन्द्रमा लगेर चाहिँ त्यो फर्मलाई बुझाउने काम गर्थ्यौँ। सोही अनुसार हाम्रो त्यहीँबाट नवीकरण हुन्थ्यो। अहिले भने हाम्रो अनलाइन सिस्टमबाटै नवीकरण हुने गर्दछ। यो कुराको जानकारी धेरैलाई त थाहा छ, तर केही केही साथीहरूलाई थाहा नहुन सक्छ। त्यही विषयमा आज म सानो भिडियो बनाउन लागेको छु। यो चाहिँ अनलाइन एपबाटै हुन्छ, जस्तो खल्ती, ई सेवा, अन्य मोबाइल ब्याङ्किङबाटै हुन्छ। आज म तपाईलाई चाहिँ खल्तीबाट आफ्नो स्वास्थ्य बीमाको नवीकरण कसरी अनलाइन पे गर्ने भन्ने विषयमा तपाईलाई सिकाउन लागिरहेको छु। सुरुमा चाहिँ म तपाईलाई मोबाइल एपमा स्क्रिनमा लान चाहन्छु। तपाईले देखिरहेको यो मोबाइल स्क्रिन हो। सुरुमा म खल्ती एप खोल्छु। खल्ती एपमा म आफ्नो चाहिँ पासपोर्ट आइडी हालेर चाहिँ खल्ती एप खोल्छु। तपाईले देखिराख्नु भएको छ, मेरो आइडी चाहिँ खोलिसकेको छ। यो खल्तीको एप हो। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ गभर्नमेन्ट पेमेन्ट र लोकल गभर्नमेन्ट भन्ने छ, जसमा चाहिँ म गभर्नमेन्ट पेमेन्टमा जान चाहन्छु। त्यसमा चाहिँ यहाँ अलिकति तल तपाईले देखिराख्नु भएको छ, यहाँ चाहिँ हेल्थ इन्सुरेन्स बोर्ड भन्ने छ। तपाईले त्यसमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो इन्सुरेन्स नम्बर हाल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ जस्तो कि घर मुलीको इन्सुरेन्स नम्बर हाल्नुपर्छ। मैले आफ्नो इन्सुरेन्स नम्बरलाई कपी पेस्ट गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ गेट डिटेल्समा जानु पर्दछ। त्यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ आफ्नो नाम, मेरो नाम आइसकेको छ विष्णु रिजाल, 5 जनाको एमाउन्ट 3500 छ, जुन चाहिँ यो एक वर्षको लागि नवीकरण हुने गर्दछ। मैले चाहिँ आफ्नो खल्तीबाट चाहिँ पेमेन्ट तिर्न लागिरहेको छु, तपाईले देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो हुने गर्दछ। मैले चाहिँ आफ्नो फेस आइडीबाट चाहिँ आइडी पासपोर्ट हानिसकेको छु, जसमा चाहिँ प्रोसेसिङबाट सक्सेस पनि भनिसकेको छ, जसमा चाहिँ यहाँ तल डिटेल्स दिएको हुन्छ। हामी यहाँ डाउनलोड गरेर हेर्नेछौँ। यो चाहिँ पैसा तिरिसकेको अवस्था छ, डाउनलोड भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ त्यो चेक हेरमा गएर तपाईले यो डिटेल्स चाहिँ देख्न सक्नुहुन्छ। मेरो नाम सहितको एकाउन्ट नम्बर, मेरो इमेल एड्रेसहरू सबैमा चाहिँ टोटल रकम चाहिँ 3500 चाहिँ तिरेको देखाइरहेको छ। साथीहरू, यसरी नै तपाईहरूले पनि आफ्नो अनलाइन पेबाट घरमै बसी बसिकन आफ्नो स्वास्थ्य बीमाको नवीकरण गराउन सक्नुहुनेछ। र यस्तै यस्तै अन्य भिडियो पनि मन परेको खण्डमा मैले पुनः ल्याउनेछु। अहिलेलाई भने thank you so much. Okay, bye, see you.